तिमीले खसी भनेको चाहिँ के हो भन्दै थियौ?
खसी भनेको केटी भन्दै थिएँ, बोका भनेको केटा भन्दै थिएँ। मलाई के त, म खाँदिनँ खसी ससी।
खाएकै कति देखाउनु नि, त्यही भएर आज चाहिँ आजको भिडियोमा चाहिँ खाएको नदेखाउनुको कारण पनि त्यही हो। खाएको कति देखाउनु, कति खाएको भन्छ मलाई म्याकुरी। म गाउँछु ल, कस्तो लाग्छ भन। गाजलु तिम्रा भाका सुरिला तिम्रा ओठ मुस्कुराउने तिम्रा मुस्कान। गाइज, तपाईँहरूले गीत पनि सुनिहाल्नुभयो। यो गीतको लागि चाहिँ एक लाइक हानिदिइहाल्नु होला, तर डिसलाइक चाहिँ नहान्नु नि फेरि। Hello guys, welcome back to my another vlog होइन। आज चाहिँ म एकदमै स्पेसल डे हो मेरो लागि, स्पेसल डे किनभने आज DJI को माइक पनि लगाइरहेको छु। अनि अर्को कुरो भनेको आज चाहिँ म हाइकिङ जान लागेको। हाइकिङ चाहिँ कता भन्दा चुली पोखरी। अनि मौसम देखाइदिएँ माथि, देख्यो?
देख्यो मौसम।
ल, मौसम चाहिँ एकदमै पानी पर्ला पर्ला जस्तो भएको छ। त्यही भएर म यो माइक चाहिँ सायद लाँदिनँ होला, किनकि हिजो भर्खर यसको ओपनिङ गरेको होइन, अनि पानीले भिज्यो भने त बिग्रिने चान्स हुन्छ। अब प्रोटेक्ट त गरिएला, तर रिस्क किन लिनु भनेर त्यही भएर यो माइक चाहिँ अहिले जाने बेलामा मात्र चलाएको। ओहो, कस्तो मन दुख्दैछ, लानु चाहिँ एकदमै मन थियो, तर के गर्नु, भिज्छ भनेर डर लाग्छ। त्यही भएर मैले यो माइक चाहिँ लाँदिनँ। अनि साउन्डहरू कस्तो आइरहेछ भनिदिनु होला। अब उता आउँदा चाहिँ यस पछाडि चाहिँ अब कस्तो हुन्छ थाहा छैन, तर जस माइक लाउँदा त राम्रै आएको होला नि त। अब महँगो माइक त राम्रो आउनै पऱ्यो होला नि, अब नआए पनि ठिकै छ। अब अझै यसको फिचर्सहरू चाहिँ सबै थाहा छैन क्या, स्टिल हेर्दैछु, फिचर्सहरू सिक्दैछु, कस्तो कस्तो गर्दा चाहिँ साउन्ड के आउँछ, कसो आउँछ। नोइज क्यान्सलेसन कुन थिच्दा भन्नु, यो थिच्दा कि कुन थिच्दा पो नोइज क्यान्सलेसन भन्थ्यो। त्यहाँ के भयो? साउन्ड आइरहेछ?
साउन्ड देखाइरहेछ।
सायद अब चाहिँ नोइज क्यान्सलेसन भयो होला। यो चाहिँ मैले भिडियो चाहिँ खोइ के होला, के भयो होला, अलिक जे साउन्ड आयो भने थाहा भइहाल्छ, नोइज क्यान्सलेसन हो भने साउन्ड अलिकति चेन्ज भइहाल्छ।
अलिकति रातो चाहिँ देखाएको। रातो छ।
सो गाइज, अब चाहिँ ढिलो नगरिकन म चाहिँ जस ट्रेकिङ जुत्ताहरू लगाइदिएको छु, इनकेस भरे पानी सानी पर्ला भन्दा नि। यो चाहिँ मैले अस्ति पाथिभरा जाँदा किनेको थिएँ, अनि यो थन्केको थन्केकै हुन्छ, त्यही माथि यस्तो खिया परिजान्छ नि त, के के भइजान्छ। त्यही भएर मैले चाहिँ यो लगाइदिएर चल्दैको। अब चाहिँ हामी सिधै खुडीमै भेटौँ, त्यहाँ खुडीदेखि चाहिँ हिँड्दै हिँड्दै जान्छौँ, त्यहाँको भिडियो चाहिँ बनाउँछु। तर खासै धेरै चाहिँ म भिडियो खिच्दिनँ होला, किनकि अब यताउता गर्नुपर्छ। सो अहिले चाहिँ लाग्दिनँ, बाई। हामी चाहिँ अहिले खुडी आइपुगिसक्यौँ। खुडी न खुडी न होइन यो खुडीको टक्क हामी झोलुङ्गे पुलमा छ। अनि यहाँ चाहिँ के लेखेको, I love पछि के लेखेको छ त्यो चाहिँ आफै पढ्नु होला।
I love भन्यौ नि त, अनि यु भन्नु अरे।
होइन, जे लेखेको छ त्यो चाहिँ आफै पढ्नु होला। हामी चाहिँ यहाँ पुलमा छौँ अहिले चाहिँ। अब चाहिँ हाम्रो हाइक स्टार्ट हो। अब चाहिँ खुट्टाहरू दह्रो दह्रो बनाउनु पर्ने हुन्छ। यहाँ पनि welcome to के लेखेको छ आफै पढ्नु होला। त्यहाँ अर्को, यहाँ अर्कै लेखेको छ जस्तो छ। ल गाइज, डिस्टेन्स बढेसँगै उकालो पनि लाग्यो। भ्यू चाहिँ यहाँबाट यस्तो देखिन्छ। जति उकालो लाग्दै त्यति पेस पनि स्लो हुन थाल्यो भने नेक्स्ट अर्को कुरो सासहरू पनि अलि अलि बढ्दैछ, किनकि हामी तलैबाट सिँढी सिँढी यस्तै चढ चढे हिँड्दै आउँदैछौँ नि त, त्यही भएर। अब चाहिँ यस भ्यू चाहिँ बवाल छ। अब नेक्स्ट अपडेट फेरि अर्को ठाउँ गलेको ठाउँमा देखाउँला। ल गाइस, हामी चाहिँ अलिकति माथि आइपुग्यौँ। भ्यू चाहिँ यो प्रकारको छ। त्यस्तो धेरै घाम त छैन, मौसम चाहिँ राम्रो छ, तर एकदमै पसिना चाहिँ आइसक्यो भित्रभित्र। अब चाहिँ म ह्याट लाउनु पऱ्यो ब्यागबाट निकालेर। ल गाइस, ओभरै हट भयो, त्यही भएर मैले ह्याट चाहिँ झिकेँ। टक्कै यसरी ह्याट लाउने, सरक्क जाने भने ह्याटभन्दा अर्को स्पेसल कुरा देखाउँछु सुरुमा। Let me show you something guys. Yes, of course, my one and only fan. तर त्यसलाई चाहिँ हल्का नेपाली पनि मोडिफाई हान्दैछु मैले चाहिँ। हेर तिमी पनि कस्तो लाग्छ।
ए, यो वाला।
यो नेपालमा होइन,
दिएको थिएँ मैले।
यहाँ चाहिँ पाँचवटा हुन्छ। एक, दुई, तिन, चार, पाँच।
यहाँ बरु त्यो यो चाहिँ नेपालमा पाउने।
यो चाहिँ नेपालमा पुरै पानी लाउनेवाला अरे यो चाहिँ। गाइस, यो चाहिँ मेरो फ्यान हो होइन, कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। चार्ज चाहिँ यसको अब दुईवटा मात्रै रहेछ, धेरै चाहिँ छैन। ओहो, अब त हावा आउनु थाल्यो नि त। ल गाइज, नेक्स्ट अपडेट चाहिँ भ्यू चाहिँ अति नै बबाल देखिन्छ यहाँबाट, बबालै छ। टक्क हेलमेट लगाएर हिँड्दैछु, हेलमेट अरे ह्याट लगाएर हिँड्दैछु। पुरै तल पनि मान्छे आउँदो रहेछ। जस यहाँ खोला छ, पानी चाहिँ पर्नु पर्नु खोज्दैछ, तर पर्छ जस्तो चाहिँ लाग्दै छैन मलाई। नपरेको राम्रो, पऱ्यो भने फेरि हरि बिजोग हुन्छ। सो आज हामीलाई साथ दिनुहुँदैछ हाइकमा बेला पानीले, जुन चाहिँ हामीले उहाँ तल किनेको थियौँ। लगाइ छ, टोलीहरू आउँदैछन् पछाडि। म चाहिँ एउटा डाँडामा पुगेँ, ब्याकग्राउन्डको भ्यू देखाइदिन्छु है त। पर चाहिँ बब्बाल देखिरहेछ, यता पनि बब्बाल छ। फाँक बाटोहरू चाहिँ अलिक यस्तो यस्तो छ, कतै उकालो कतै ओभरै उकालो भने कतै यस्तो ढुङ्गा गाडी। अब आँखाले हेर्दा त यस्तो दामी देखिन्छ, तर क्यामेरामा जक्क आउँदो रहेछ। ऊ तल दमक छ, त्यहाँदेखि यहाँ मधुमाला। आहा, मजा आयो। हावा चाहिँ जस बबाल आयो। आज घाम नलागेर चाहिँ धेरै फाइदा भयो क्या। घाम लागेको कसम यस्तो बबाल आएको छ यता हावा। बब्बाल यार, बब्बाल। ल अब हावा गतिलो तरिकाको खाइयो, अब फेरि अघि बढ्यो। अब यहाँबाट चाहिँ खासै त्यस्तो छैन, अलिकति उकालो होला त्यहाँदेखि, त्यस्तो तेर्सो पनि होइन, तर अलिकति तेर्सो उकालो हुँदैछ। ठाडै चाहिँ यस्तो चाहिँ अलिक छैन क्या जोस।
यत्तिको भयो भने त ठिकै हो कि, यत्तिकै भयो भने चाहिँ।
यत्तिको भन्छ गाह्रो हो।
त्यतिकै भन्दा ठिकै हो नि त। यो हेर न अनि।
ठिक छ, अब एकछिन मात्र हो यस्तो पनि, उता त्यस्तो छैन अलिकति।
अलिक फर्किँदा चिप्लिने रहेछ।
अलिकति मेरो त हल्का ग्रिप बस्छ जुत्ताको,
खाने रहेछ तर यस्तो खालको छ नि बाटो।
ढुङ्गामा सानो सानो मुसमा त चिप्लिन्छ, तर केही छैन। कस्तो कस्तो बाटो त हिँडेको छु। गाइज हामी चाहिँ स्टिल कन्टिन्यू हिँडिरहेको छौँ, आराम गर्दै हिँड्दै आराम गर्दै हिँड्दै। अब चाहिँ अघिको जस्तो उकालो जस झन्डै सकिएको हो। को हाम्रो ग्याङ त होइन नि, होइन है। यो बाटो माओवादी कालमा पनि बनाएको होला हौ, जङ्गल जङ्गलमा छिर्छ नि त माओवादीहरू त्यो बेलामा। हँ, कसले राखेको छ? अँ लगाइ चाहिँ हामी चाहिँ बिच बिचमा आइपुग्यौँ। अनि बाटो चाहिँ यस्तै छ, कस्तो भन्ने देखाउँछु। अघि एकैछिन ओह्रालो आएको त, फेरि उकालो उकालो आउँदैछ। आयो हामी रङ बाटो चाहिँ गएको नहोस्, किनभने म धेरै अगाडि आएको थिएँ। कति वर्ष त भएन, महिना अगाडि आएको, कति महिना, 6-7 महिना 8-9 महिना भइसक्यो होला त्यति बेला आएको थिएँ। बाटो चाहिँ अलिक लिटल बिट कन्फ्युज हुँदैछु म। यही बाटो हो मलाई थाहा छ। यो बाटो चाहिँ अब यस्तो, अनि हावा चाहिँ दामी आउँदैछ, जो बब्बाल आउँदैछ। हिँडाइ जारी छ। 2 बजेर कति मिनट, 15-20 मिनट भइसक्यो, सायद 3 बजी चाहिँ पुगिन्छ होला, किनकि अब त्यस्तो बाटो खत्तम छैन नि त। त्यो भएर बाटो चाहिँ यस्तो जङ्गलै जङ्गल, जस गोल्ड स्टार चम्किँदैछ जतै पनि। हावा चाहिँ जस मजाको आइरहेछ क्या। हावा आएर चाहिँ प्लस पोइन्ट भयो क्या अरूभन्दा पनि। हामीलाई हावा नआएको भए चाहिँ एकदमै गाह्रो हुन्थ्यो। हावा आयो, so that's the plus point for us कि हावाले गर्दा चाहिँ अलिकति बाटो हिँड्नु रमाइलो भयो। यस्तै छ बाटो चाहिँ। 0.5 ठिक हावाले ह्याटै उडाइदियो मेरो त। ठिक छ, त्यसो जारी छ हाम्रो गन्तव्यमा पुग्ने हिँडाइ। लगाए जब चाहिँ हामी गन्तव्यको नजिकै छौँ। नजिक त नजिक त नजिक, तर त्यस्तो नजिक पनि छैन। जस बाटो चाहिँ अस्तिको भन्दा एकदमै फराकिलो बनाएको रहेछ। अस्ति आउँदा चाहिँ अलिकति यस्तो थिएन, साँघुरो त म देखाउँछु ल। जस बाटो चाहिँ अलिकति फराकिलो बनाइदिएको रहेछ। अस्ति आउँदा भ्याकुरले चाहिँ खनेको छ, त्यो भ्याकुरले खनेको नै होला सायद यो। 6-7 महिना अगाडि आउँदा बनाउँदै थियो। जस कुनै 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 ठाउँ चाहिँ पानी पऱ्यो भने अलिकति यसरी पहिरो पनि गएको हुन्छ। आफै सतर्क भएर हिँड्नु होला। बाटो चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ कुनै कुनै ठाउँमा, तर सबै ठाउँमा अप्ठ्यारो छ भन्ने चाहिँ हुँदैन। जस अलिअलि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ पहिरो जान्छ नि त, किनकि एउटा जस पाहाडलाई चिरेर भर्खर भर्खर बाटो बनाउँदै गरेको हुन्छ।
त्यही भएर जस यहाँ देखाइदिइहाल्छु म। यहाँ चाहिँ जस भर्खर भर्खर सायद यो बाटो खनेको होला, अनि अलिअलि पानी पर्ने साथ अलिअलि त्यसरी पहिरो गइहाल्छ। अलिकति पानी परेको बेला चाहिँ हिँड्दा चाहिँ अलिक सतर्क भएर हिँड्नुपर्ने हुन्छ, केही भयो भने त फेरि अलिकति तल गाह्रै पर्छ। पिकहरू लु, पहाडको पिकहरू यहाँ चाहिँ अब हिमाल भन्ने, हिमाल भनौँ भने हिमाल होइन, त्यही भएर पहाडको पिक भनिदिएको। जस बाटो चाहिँ एकदम रिल्याक्स खाले चाहिँ यो जुन त उकालो हुन्छ नि त, उकालो चढिसकेपछि रिल्याक्स हुन्छ। अनि सबैभन्दा हामीलाई फाइदा भएको कुरो चाहिँ आज जस त्यस्तो खाले गर्मी भएन, हावा चल्थ्यो। हावा चलेपछि त एकदम रमाइलो भयो। अघि अगाडि भिडियोमा पनि देखाएँ हावा कस्तो चलेको थियो भनेर, अति नै बब्बाल क्या। कान्ट इमेजिन त्यस्तो ठाउँमा आउँदा यस्तो दामी हावा चल्दो क्या। त्यस अब यो बर्खाको बेला भएर पनि होला सायद त्यस्तो हामीलाई भएको, तर ठिक छ, that's good. हामीलाई जे भन्यो भने हामीलाई नै फाइदा हो। ल गाइज, अब चाहिँ सायद सिधै म उता पुगेपछि मात्र देखाउँछु होला, पुगेपछि नै ठक्क उतै पुग्छु अनि देखाउँछु। ल गाइज, अब चाहिँ हामी फाइनली आइपुग्न लाग्यौँ। अब ठाउँ चाहिँ कहाँ छ भनेर म देखाउँछु। ठाउँ चाहिँ ऊ पर छ, तपाईँहरूले पनि देख्नुभयो होला, त्यो ठक्क रातोको टिनको पछाडि पानी छ नि, त्यहीँ यो ठाउँ चाहिँ। अब अलिकति पपुलर हुन थाल्यो नि त, त्यही भएर होला। टिसर्टहरू मजा यहीँ बस, राति बस्ने टाइपको होला नि। हँ? ल गाइज, फाइनली हामी चाहिँ आइपुग्यौँ। पोखरी चाहिँ यही हो होइन। मान्छेहरू जस आज टन्न आएको रहेछ, शनिबार भएर पनि होला, पर पनि आएको छ, यता मेरो पछाडि पनि छ, सायद देख्नुभयो होला, देखिएन भने पनि ठिक छ, भरे देखाउँला। मलाई खासै मान्छेहरू देखाउनु पनि मन पर्दैन अरू अरू। अब कतिजना भिडियोमा आउनु चाहँदैनन्, के हुन्छ कसो हुन्छ, कुनै अर्काको केसँग आएर हुन्छ, त्यही भएर त्यस्तो रुखहरू चाहिँ कस्तो बबाल देखेको क्या। ल गाइज, म चाहिँ यसरी बसिरहेको छु, आनन्द रमाइलो लागिरहेको छ। यस ह्याट लिएर होला, शीतल चाहिँ एकदम शीतल भइरहेको छ। हजुर आइहाल्यो म, शीतल चाहिँ एकदमै शीतल भइरहेको छ। अब चाहिँ गाइजहरू खाना खाने जाने भन्दैछ, ए खाना अरे खाजा खाने, म खाजा खाएको देखाउँछु, त्यस पछाडि हामी फर्किने बस्छौँ। ल गाइज, यो चाहिँ हो चुली पोखरी। अलिकति पोखरी मजाले देखाइदिएको छ, ल अब भयो त। ल गाइज, यो चाहिँ हो चुली पोखरी। अनि कतिले चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ होइन, तर अब त्यही हो नि त, क्यामेराको एङ्गल अर्कै हुन्छ, अब हामीले आँखाले देख्दा यो अर्कै देखिन्छ। अहिले चाहिँ यो अलिकति पानी परेन, त्यही भएर अलिकति थोरै पानी छ। ल अब पानी पऱ्यो भने चाहिँ यता माथि माथिसम्म पनि आइपुग्छ यहाँकै। जस यो ठाउँको चाहिँ जस एकदम धेरै धार्मिक आस्थाहरू पनि छ होइन। यहाँ चाहिँ अलिकति मान्छेहरू अहिले चाहिँ यो हाइकिङ भनेर यसै घुम्नु आउँछ, तर यसको जस आफ्नै विशेषता छ, जुन चाहिँ अब यहाँको बासी अथवा छेउछाउको कता कताको मान्छेहरूलाई मात्रै थाहा हुन्छ। यहाँ चाहिँ जस मान्छेहरू कति यो यहाँ आउने चाहिँ मान्छेको भाकल पनि बस्छ क्या, कतिलाई चाहिँ यो कुरो प्रायः थाहा छैन नि त, भाकल पनि बस्छ। अनि जस हामी आइयो छेउछाउमा एकछिन बस्यो, भिडियो सिडियो खिच्यो, खाजा चाहिँ अलिक पर गएर खाइयो। जस दोकान चाहिँ यहाँ थियो, यहाँ देखाइदियो त, जस दोकान चाहिँ यहाँ हो, तर यहाँ चाहिँ अगाडि आएको ग्रुपले सबै खाइसक्यो अरे, मलाई देखाऊ। त्यही भएर हामीले चाहिँ अलिक उता भित्र गएर खाएको थियौँ, त्यो चाहिँ मैले दोकान चाहिँ देखाइनँ किनकि अलिकति हङ्ग्री हानेको थियो, त्यही भएर रनिङ हान्दै खानु मन लागेको थियो। त्यो चाहिँ मैले खाएको चाहिँ मैले सर्ट्समा हालेको छु, सर्ट्समा हेर्न सक्नुहुन्छ। अनि यो चुली पोखरी जस अहिले आज हामी आउँदा चाहिँ के चाहिँ राम्रो भने एकदमै हावा चल्यो, त्यस्तो साह्रो गर्मी भएन। अनि घाम आएको बेला ठक्क यो ह्याट ओढेँ अनि आनन्द भयो, मलाई त एकदमै मजा भयो। तर अब यहाँ चाहिँ अलिक चिसो पानी चाहिँ खानु नपाउने रहेछ, किनकि यहाँ लाइन चाहिँ जे होस् जसो तसो आएको रहेछ, तर भोल्टेज चाहिँ आउँदैन अरे, सायद राति आउला कि, त्यही भएर अब फोन चार्ज गर्नु पनि यहाँ अलिकति मुस्किल रहेछ, धौधौ रहेछ। अनि यहाँ चाहिँ बन्द रहेछ, देखाइदेऊ यता। त्यस कटेज, के भनौँ यसलाई, कटेज सटेज टाइपको बसेर पछि खाना, चिल खाने, चिलमा बसेर खानालाई होला सायद, यो खानालाई नै बनाएको होला नि होइन, अरू केही कामको लागि त होइन होला नि त यहाँको। यो जसो पछि आएर मान्छे आएर बस्छ खान्छ भनेर। जस तपाईँहरू आउनुहुँदैछ भने पनि पोखरीको वरिपरिमा बसेर चाहिँ नखानु, यसको एकदमै धार्मिक स्थल नै हो भन्दा पनि हुन्छ, धार्मिक तथा पर्यटक स्थलै हो भन्दा पनि हुन्छ। पर्यटक चाहिँ अब भर्खर भर्खर अलिकति पपुलर गेन गरेको जस्तै, तर त्योभन्दा अगाडि चाहिँ एकदमै धार्मिक छ। त्यही भएर त्यहाँ वरिपरि चाहिँ नखानु होला, यता बाहिर बाहिर बसेर चाहिँ तपाईँहरू खानु सक्नुहुन्छ, किनकि भित्र चाहिँ खान मिल्दैन। सो गाइज, आजलाई चाहिँ यति नै। अब हामी तल काँडे खुडीमा गएर खाने होइन, खुडीमा गएर खाउँला, त्यहाँ देखाउँला। अब हामी चाहिँ यहाँबाट लाग्दिएको, बाई। ल गाइस, हामी चाहिँ अहिले यतिखेर पर्खिँदैछौँ। अनि पर्खिँदा पर्खिँदै उसले चाहिँ अलिक अलिक मलाई अर्कै कुरो सुनायो। ल तिमीले के भन्यौ अरे?
फर्किँदैछु होइन, फर्किँदैछु हो।
फर्किँदैछौँ। उसले चाहिँ जे होस् खसी र बाख्राहरू खासै नचिन्ने रहेछ। लु भन के भयो भने तिमीले खसी भनेको चाहिँ के हो भन्दै थियौ?
अँ। खसी भनेको केटी भन्दै थिएँ, बोका भनेको केटा भन्दै थिएँ। मलाई के त, म खाँदिनँ खसी ससी।
Thank you for being so dumb.
What? क्या जोक मारा भाइ।
खसी भनेको चाहिँ केटा अरे, अनि बोका भनेको चाहिँ केटी, ए होइन, खसी भनेको चाहिँ केटी अरे, अनि बोका भनेको चाहिँ केटा अरे। वाह, त्यसलाई अपरेसन गरेर अथवा थिचेर चाहिँ ऊ बनाएको हो क्या खसी बोकालाई। अब बुझ्यौ नि, क्लियर भयो नि आज।
अनि त्यो पठेक्री सठेक्री भनेको चाहिँ बच्चाहरू होला होइन?
जस अँ पाठा हो।
ए पठेक्री हो नि के भन्छ नि पाठा।
पाठा प्रायः ऊ केटालाई भन्छ।
ए
लु आजको हाइकिङ सँगसँगै केही कुरा पनि सिक्यौ, Good boy.
हो, सिकेँ सिकेँ।
आज चाहिँ यसो हल्का जिके पनि। अहिले चाहिँ यो कुरो चाहिँ कसरी आयो भने अहिले भर्खर जे होस् एउटा दाइले भनौँ न चराएर ल्याउनु हुँदो रहेछ बाख्राहरू। अनि त्यही चराएर ल्याउँदा बाख्राहरू देख्दा चाहिँ त्यो कुरो आयो। मैले चाहिँ माउ होला खसीहरू होला भनेको, उसले चाहिँ भने यताउता भन, त्यसरी नै कुरा निस्केको त हाम्रो चाहिँ। अलराइट गाइस, अहिले चाहिँ अब बाटोहरू यस्तै छ, बाटो फेरि देखाइदिउँ ल। बाटो यस्तै छ, अब कतिले क्यामेरामा देख्दा अब यस्तो देखिन्छ, रियलमा अर्कै होला, कस्तो अप्ठ्यारो लाग्ला के लाग्ला। त्यही भएर अहिले चाहिँ हामी फर्किँदैछौँ। अब चाहिँ ह्याट लाउने पनि जरुरत छैन, किनकि यो जङ्गल छ नि त, जङ्गलमा खासै अहिले घाम आउँदैन, दिउँसो पनि खासै त आउँदैन, तर कसो कसो गर्दा चाहिँ घाम ओभर लाग्दा चाहिँ आउँछ। उता चाहिँ घाम लागेको देख्नु हुँदैन होला, उता चाहिँ घाम लागिरहेछ, अहिले यहाँ चाहिँ लागेको छैन। त्यही भएर हेडसेट पनि लाउनु पर्दैन। अनि लगभग अहिले चाहिँ हाम्रो कति बजी, 4 5:30 बजे हो, ए 5 बजिसक्यो, त्यही भएर त्यस्तो आवश्यक पनि छैन उसको। सो त्यही भएर अहिले चाहिँ हामी लाग्दैछौँ। अब हामी सायद उता तल गएर अझै के के खाने भन्दैछन्, तल गएर खाइयो खाइयो भने देखाउँला, तर मजाले त देखाउँदिनँ। अब खाएकै कति देखाउनु नि, त्यही भएर आज चाहिँ आजको भिडियोमा चाहिँ खाएको नदेखाउनुको कारण पनि त्यही हो, खाएको कति देखाउनु, कति खाएको भन्छ मलाई म्याकुरी। त्यही भएर आजको भ्लगमा चाहिँ म खाएको देखाउँदिनँ प्रायः जसो। यो चाहिँ यो यहाँको बाटो गोरेटो गोरेटो थियो, पहिले चाहिँ यता यता गोरेटो होला, पछि पछि बढाएछ। उतामा माथितिर चाहिँ पुरै ल डोजर सोजर लाएर जस राम्रो बाटो बनाएको रहेछ। सो गाइस, अब चाहिँ अब यताउता होइन, अब पानी चाहिँ हामीले ल्याएनौँ माथिबाट, किनकि पाउने ठाउँमा हामीले किन्नु भुल्यौँ। अनि अलिक तल आउँदा पानी थिएन। अनि अब चाहिँ हामी तल त्यो डाँडाको माथि एउटा पख पख, अनि त्यस पछाडि तल अब पानी त्यो डाँडाको दोकानमा किनेर खान्छौँ। अनि त्यहाँदेखि खुडीतिर झर्छौँ। अनि कतिजना चाहिँ आउनु नसक्ने मान्छेहरू पनि हुन्छ। ऊ चाहिँ अस्ति पनि आधी बाटो आएर घुरेको मैसँग, अनि आज चाहिँ फेरि ऊ आउनु सक्यो आज चाहिँ। त्यही भएर आउँदा चाहिँ अलिक छिटो आउनु होला, केही खानेकुरा खाएर आउनु होला, हिँड्नु सक्नुहुन्न भने चाहिँ। अनि खानेकुरा ठक्क खाने आउने, त्यो पनि अगाउने जरी खाने होइन, ठिक्क खाने। अनि अझै गाह्रो हुन्छ भने स्निकर्सहरू लिएर खाने, अनि के भन्छ नि अरू अलिकति गुलियो चक्लेटहरू खाने, किनकि त्यो खाँदा पनि अलिकति स्निकर्सहरू ट्राभल गर्दा हाइकिङ गर्दा खायो भने चाहिँ अलिकति पेट त्यस्तो साह्रो भोकाउँदैन क्या। स्निकर्सहरूमा अब क्यालोरीहरू पनि धेरै हुन्छ, त्यही माथि गुलियो। अनि पानी चाहिँ बिच बिचमा माग्दा है, पानी चाहिँ खाँदा भयो। पानी चाहिँ बोकेर आउनु होला, किनकि यहाँ बिचमा लरतरी घर छैन। एकैचोटि खुडीदेखि माथि चाहिँ एउटा उसमा छ, त्यहाँदेखि सिधै माथि पुग्दा मात्र अनि एराउन्ड 2 घन्टा जति लाग्छ यहाँ तलबाट आउनु चाहिँ। त्यो भएर आउँदा चाहिँ अलिक ध्यान दिएर आउनु होला, तर हिँड्नु सक्दिनँ भन्नेहरू पनि आउँछन्, आइपुग्छन्। त्यो पेट चाहिँ अलिकति टाइट हुनु पऱ्यो, त्यही हो कुरो। ल गाइज, अब चाहिँ बाटोहरू यस्तै छ, बाटोहरू पनि के देखाउनु, हामी हिँडेको पनि केही देखाउनु। त्यही भएर अब एकैचोटि हामी उता खुडीमा देखाउँछौँ। त्यतिको लागि त्यतिन्जेलसम्म यदि कसैले लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, सेयर गर्नुभएको छैन भने सेयर गर्नुहोला। सकभर काटेर नहेर्नु होला, अलिकति हेरेर पनि नछोड्नु होला। बरु केही काम गर्दै गर्दै यसो भ्लगलाई चाहिँ पुरै छोडिदिनु होला, अनि भिडियो सकिन्छ त्यहाँदेखि आफै अफ हुन्छ, अलिअलि मात्र चाहिँ नहेर्नु होला। मेरो चाहिँ रिक्वेस्ट हो, अब बाँकी त तपाईँहरूलाई जे ठिक लाग्छ त्यही गर्नु। मेरो चाहिँ त्यो चाहिँ मेरो एउटा रिक्वेस्ट मात्र हो।
किनभने च्यानललाई चाहिँ अलिकति मोनिटाइज गरौँ भन्ने सोचिरहेको छु। मोनिटाइज भएको छैन नि त, अब सब्सक्राइबर त पुग्यो होइन, तर मोनिटाइज चाहिँ भएको छैन। त्यही भएर मोनिटाइज गरौँ भन्ने मेरो कुरो हो। त्यही भएर चाहिँ लगभग सबै भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेर्नु होला। त्यही भएर वाच टाइम पुग्छ, त्यही भएर अनि त्यही वाच टाइम पुग्छ। त्यही भएर ला आज मैले भ्लग हालिनँ नि,
अहिले खुडीमा।
पब्लिक गर्नु बिर्सेँ क्या बिहान फुल भ्लग थुक्क त्यत्रो एडिट गरेर म टाइममा लगाएर अब चाहिँ टक्क टाइम राख्ने अनि छोडिदिनु ल।
अहिले खुडीमा
अब यसरी त नहुने रहेछ, बिर्सेँ नि त आज थुक्क। ल केही छैन गाइस, त्यो भोलि बिहान आउँछ, यो अर्को दिन आउँछ, केही छैन। त्यो भएर अलिकति मोनिटाइज गर्नुपर्ने छ, मोनिटाइज गराउनु पर्ने छ। त्यही भएर वाच our पुगेको छैन, त्यही भएर मजाले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ हामी डाइरेक्ट खुडी गएपछि देखाउँछौँ। म गाउँछु ल, कस्तो लाग्छ भन। गाजलु तिम्रा भाका सुरिला तिम्रा ओठ मुस्कुराउने तिम्रा मुस्कान सधैँभरि खुसी रहनु चाहे जति माया मैले दिएकै हो नि, होइन भने यस्तै रहेछ जिन्दगानी। कस्तो छ? छैन? किन? के चाहिँ मिलेन?
केही मिलेन।
गजब बेइज्जती है।
मेरो स्वर कस्तो छ हो? स्वर चाहिँ भन न त।
अलिअलि मात्र हुँदै थियो।
अलिअलि राम्रो हुँदैछ, ठिक छ।
अलिअलि मात्र।
होइन यो मेरो स्वर आफ्नै, मेरो यो चाहिँ अब कतिले अर्काको गीत चोरेको होला, यो चाहिँ मेरो आफ्नै गीत हो क्या। कम्पोज पनि मैले नै गरेको, मैले नै लेखेको, लेख्नु पनि अहिले भर्खर गाउँदा गाउँदै लेखेको हो क्या यो चाहिँ। On the spot. त्यही भएर कस्तो छ लिरिक्सहरू अलिअलि दामी दामी हुँदैछ। ल अलिकति अब चाहिँ लेखेर अलिकति निखारेर बनाउँदा हुन्छ कि हुँदैन? ठिक छ ल। गाइज तपाईँहरूले गीत पनि सुनिहाल्नुभयो, यो गीतको लागि चाहिँ एक लाइक हानिदिइहाल्नु होला, त डिसलाइक चाहिँ नहान्नु नि, हेरे कमेन्टमा भन्नु होला। अनि यो गीत कस्तो लाग्यो तपाईँहरूलाई, मेरो स्वर कस्तो लाग्यो? केटाहरूले त मन पराउँदैन, तपाईँहरूले चाहिँ अब कस्तो मन पराउनुहुन्छ कि हुँदैन थाहा भएन। केटाहरूले चाहिँ खासै मन पराउँदैन, नगा मलाई भन्छ।
कमेन्ट गर्नु होला।
त्यो चाहिँ तपाईँहरूलाई मनपर्छ कि छैन, मनपर्छ कि मन पर्दैन तपाईँहरूलाई, त्यो चाहिँ कमेन्ट गर्नु होला। अहिले चाहिँ लु साँच्ची नै अब चाहिँ तलै गएर भेटौँला। ल गाइज यो चाहिँ हो भने यो चाहिँ अहिले हामी यो म जुन म यो बाटो यता तलबाट हिँडेर आउने चाहिँ यता चाहिँ खुडीबाट आइन्छ यो बाटो चाहिँ। अनि जानुपर्ने चाहिँ बाटो यो उकालो बाटो चाहिँ नजानु होला, फेरि अर्कै ठाउँ पुग्नुहुन्छ। अनि यो चाहिँ छ भ्यू, यो देखिने भ्यू भनेको चाहिँ यहाँबाट हो, यो यताबाट आउँदा खुडीबाट आउने। अनि यो भ्यू देखिनेबाट चाहिँ यस्तो ओह्रालो जानु होला, झुक्केर पनि माथि नजानु होला, फेरि तपाईँहरू कहाँ अर्कै डेस्टिनेसनमा पुग्नुहुन्छ। त्यहाँबाट सरक्क यो बाटो जानु होला, जतैबाट यताबाट गयो भने उताबाट गयो भने एउटै हो। अनि यहाँबाट चाहिँ जस तलबाट आउने हो भने चाहिँ यो यहाँ ठ्याक्कै यहाँ आइपुग्दा उकालो फाँक हुन्छ होइन। अनि अब उताबाट जस चुली पोखरी पुगेर आउँदा यता जाँदा चाहिँ अब यहाँबाट चाहिँ ओह्रालो नै ओह्रालो, सब प्रायः सबै ओह्रालो नै स्टार्ट भयो। अब चाहिँ हाम्रो ओह्रालो बाटो स्टार्ट भयो, तिर्खा पनि हाब्बी नै लागिसक्यो। अब तल गएर पानी खाने दोकानमा गएर होइन। अहिलेको लागि चाहिँ लु खुडी नै पुगेर देखाउँछु भन्दैछु, तर यो इन्फर्मेसन चाहिँ मलाई दिन मन लाग्यो। कोही यो भिडियो हेरेर आउँदै हुनुहुन्छ भने चाहिँ अब फेरि अर्कै ठाउँ नपुगोस्, अलिकति दुःख नपायोस् भनेर यो भिडियो बनाइदिएको, ठाउँ देखाइदिनु मन लागेर। सो अब चाहिँ सिधै पानी खाएको देखाउँछु कि त खुडीमै देखाउँछु साँच्ची। अब चाहिँ